खाने हो भने त पुरै कुरो टाँसी त गएछ। हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो बिहानीको मुकबाङ भिडियोमा। आज चाहिँ मेरो सधैँको जस्तो यहाँ खाना भइगयो। अनि यो मिक्स हो, यो तोरी अनि यो के बेथुको साग, अरूहरू पनि थुप्रै छ, के के हो म अहिले बिर्सिहालेँ। अनि यहाँ टमाटर र तिलको अचार, यहाँ चाहिँ अकबरे र कागती, अनि यहाँ तरकारी चाहिँ सिमी आलु अनि जरे करेला। ल अब मैले सुरु गरेँ। हजुरहरूले पनि खानु भएको छैन भने आउनुहोस् खाउँ, नत्र हजुरहरू पनि लिएर बस्नुहोस् सँगै खाउँ भन्दै अब मैले सुरु गरेँ है त। अकबर पनि अमिलो। हजुर, यो चाहिँ तोरी, चौसुर, बेथु अनि पालकको। अघि भन्ने बेलामा आएन, बेथुको साग सबै मिसमास थोर थोर थियो। साग चाहिँ मजाको भएको थियो तोरीको चाहिँ। अनि अब हामी तिनजना मात्रै छौँ, त्यही भएर सबै गाउँभरि बाँडेर अनि अलिकति रहेको थियो, अनि यो लिएको मैले। हामीले पनि थुप्रै साग खायौँ तर।
यो कागतीको अचार चाहिँ मैले पोहोर लगाएको बोक्रेसँग, अमिलो भएको छ। दाल चाहिँ आज नपकाएको, यसैमा हल्का हल्का ग्रेभी बनाएको अनि यसैसँग खाने। यत्तिकै पनि मलाई त मिठो लाग्छ। मलाई भन्दा पनि हामी तिनैजनालाई मनपर्छ। जम्मा हामी तिनजना, श्रीमान, म अनि मेरो छोरा। कसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेरेर सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ दिक्तेलको ब्याङ्क चोकदेखि यता भित्र बामराङ, बुइपा बामराङ जाने बाटो नेरी बस्छु। कसले चामलिङ के भन्नेले गर्नुभएको र तपाईँ के अरे बस्नेत गाउँपट्टि हो भनेर सोध्नु भएको रहेछ। हो, बस्नेत गाउँ भन्ज्याङ भन्छ यसलाई। अचारले त सर पेट पो पोल्न थाल्यो।
ल, आजको खाना मैले खाइसकेँ भन्दै बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, बाई बाई।